नमस्कार साथीहरू, म अहिले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेली गाउँदेखि करिबन 1 घन्टाको माथि भन्नुपर्छ फाल्नेको चौरमा छु, जहाँ एउटा चाहिँ बोर्ड लगाइएको छ एनटिएनसी एसिएपी भनेर अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टले चाहिँ यहाँ एरो देखाइरहेको छ। यता तल ल्वाङ जाने अनि माथि सुइरे जाने र यता त्यार्सो, यहाँबाट त्यार्सो समल्खु जाने। यहाँ चाहिँ यो टुरिज्म रुट पनि हो है। र हामी चाहिँ आज जङ्गल तिर यसो घुम्न भनेर आएको यार, केही पनि पाइएन साथी। यो यसो टुसा
छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छाडेन कहिले मायाको धुइरोले। झ्यालैमा बसेर ल है, झ्यालैमा बसेर ल है, जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
आहा, ल हेर्नुहोस्, यो जङ्गल तिर गाइने गुनगुनाइने गीतहरू हाम्रो दाहाल केपी कृष्ण दाहालले चाहिँ कति मिठो गीत गाउनुभयो, उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। र उता हुनुहुन्छ हाम्रो चाहिँ भाइ रोशन अधिकारी, वनबाट आएर लुत्रुक्क थाकेर ढुङ्गामाथि टिक्रिक्क परेर बस्नु भएको छ, गम्बुटसहित हुनुहुन्छ, उहाँ पनि गम्बुट लगाउनु भएको छ। र यी यता हामीले चाहिँ तरकारीहरू ल्याएको छौँ है। हेरी यो चाहिँ यो थाक्रे च्याउ, नङ्ग्रे च्याउ भनेर भन्छन्, यहाँ च्याउ छ अलिकति, यता निउरो, यो टुसा, सबै साथीहरूले यसरी ल्याएर यसो भैँसी जङ्गल तिर भैँसी चेक गर्न जाने क्रममा यो मेसो पर्यो अनि यसो यसै आएको। जङ्गलै यस्तो छ साथीहरू। यो अहिले समुद्री सतहदेखि करिबन 2100 मिटरको हाइटमा रहेको यो फाल्ने चौर। यहाँ चाहिँ एउटा राम्रै खालको रिसोर्ट बनाए पनि चल्ने खालको ठाउँ छ। यहाँ भैँसी आल बस्छन् यसमा, यस्तो छ। तल चाहिँ गोठ छ, यहाँभन्दा तल एउटा गोठ छ। यहाँ यो पहिला त यहाँ तल ल्वाङ गाउँको साथीहरूले यसलाई चाहिँ एउटा होटल बनाउने भनेर यहाँ चाहिँ कम्पाउन्डिङ गरेका थिए। अहिले चाहिँ त्यत्तिकै त्यत्तिकै भैँसीहरू आउने, त्यो किलाहरू यसो सानातिना छेसका गाडी आएर झन् के के हो पुरै भाँच दिए। त्यता पारीतिर तपाईँहरूले देख्नुहुन्छ यी अस्ताम हेम्जाकोट यता पर्छ भने यता उत्तरमा माछापुच्छ्रे हिमाल। अहिले चाहिँ हावा यो के अरे वर्षायामको मौसम भएको हुनाले होला बादलले हिमाल चाहिँ देख्न पाइएन हामीले। यता माछापुच्छ्रे हिमाल पर्छ यता। र यता यो रुट भनेको तपाईँको यहाँबाट गए पछाडि फरेस्ट क्याम्प, बादल डाँडा, low camp, high camp, Mardi Himal base camp, view point, यो जाने रुट यो पर्छ। यताबाट सहज जान सकिन्छ। यहाँभन्दा माथि यो जङ्गलभन्दा माथिको टप डाँडो सुइरे डाँडा, त्यहाँ पनि एउटा होटल रहेको छ। यता घुम्न आउनेहरू साथीहरूलाई यहाँ चाहिँ बोर्डले पनि सहजीकरण गरेको छ है, बोर्ड लगाएको छ, त्यो हेरेर पनि हिँड्न सक्नुहुन्छ।
यहाँ पहिला चौतारी थियो, यो चौतारी चाहिँ अहिले पुरिँदै पुरिँदै गएको छ।
यो
लगभग
पुरियो नि, यस्तो झ्याउ झुस पलाएको छ त।
यो मर्मत समारको पर्खाइमा छ यो।
हजुर
सरकारवालाहरूले चाहिँ यसको मर्मत समार गरिदिनु भयो भने यो ठाउँ सुनमा सुगन्ध थपिने हाम्रो विचार, हाम्रो सोच।
हो नि, यहाँ चाहिँ यो यति राम्रो ठाउँ छ, चारैतिर घना जङ्गल अनि बिचमा खुल्ला चौर। ल हेर्नुहोस् त साथीहरू, कति राम्रो चौर छ। यहाँ पानीको धारोसहित यस्तो छ। यहाँ एउटा राम्रै रिसोर्ट चल्ने ठाउँ छ यहाँ। यो यसलाई भनिन्छ फाल्ने डाँडा।
गाउँ डाँडाको धरहरा, तपाईँको मणिपाल शिक्षण हस्पिटल, फुलबारी पनि यहाँबाट राम्रैसँग अवलोकन गर्न सकिन्छ। अहिले यता कुहिरो लागेर हो यो।
यता यहाँबाट त हिमालहरू पनि धेरै नै देखिन्छ होइन र?
यहाँबाट हिमालहरू गौरीशङ्कर, माछापुच्छ्रे, अन्नपूर्ण, अझै तपाईँको यता यो लमजुङ हिमाल पनि यहाँबाट के अरे अवलोकन गर्न सकिन्छ यहाँबाट।
माछापुच्छ्रे, साउथ अन्नपूर्ण, लमजुङ हिमाल, एकदम एकदम एकदम। यतापट्टि यो साइडमा लमजुङ हिमाल देखिन्छ। यता तल चाहिँ यो लाचोक घाचोक हामीले चाहिँ यहाँबाट मणिपाल टक्लक्क देखेका छौँ, हामीले देखेका छौँ।
ठाउँ
यो क्यामेराले त्यति क्याच गर्न सकिरहेको अवस्था छैन है।
तपाईँको सराङकोट
सराङकोट सबै यहाँबाट देखिन्छ
पनि देखिन्छ यहाँबाट। अलिकति छेकियो नत्र धम्पुस पनि देखिने ठाउँ हो यो।
हो नि।
ठाउँ रमाइलो छ गाइज, आउनु होला, अवलोकन गरिदिनु होला।
ल एउटा मिठो लोकगीत जाओस् त ल।
लोकगीत कुन गाउँ खै? स्याङ्जा बेलटारी एक काखमा राख्ने बानीले जाला घरबारी।
ए अनि तपाईँलाई एउटा मनपर्ने गीत थियो नि त्यो पैँचो तिरौँला तिम्रो गुणको भन्ने, यो साह्रै मलाई नै सुन्न।
ए स्वर त त्यति आउँदैन, 4 वर्ष राँगोको जस्तो छ मेरो स्वर है।
मान्छे नि 4 वर्ष राँगो जस्तै हुनुहुन्छ नि, एकदम बिच्छी।
तर गाउनको लागि म ट्राई गर्छु है। हे लाछा डोरी उनको औँठी सुनको दिउला पछ्यौरी घर बुनको, बसम सानो रमाइलो गरेर के लैजानु छ र हो मरेर, पैँचो तिर्नु छ तिम्रो गुणको, लाछा डोरी उनको औँठी सुनको दिउला पछ्यौरी घर बुनको। धन्यवाद।
धन्यवाद अति मिठो गीतको लागि। यता हुनुहुन्छ हाम्रो भाइ रोशन। रोशन चाहिँ अति कति चिन्तित अवस्थामा देखिनु भएको छ, वनमा गएर अलिकति थकित, यो शरीर थकित भएर पनि होला सायद।
सायद थकित भएर होला,
ल साथीहरू, म पनि छुट्ने चाहिँ अनुमति चाहेँ है। र यो भिडियो हेरिसके पछाडि, पुरै वाच गरिसके पछाडि नवराज अधिकारी पशु प्राविधिक युट्युब च्यानललाई सब्सक्राइब गर्दै र यो भिडियो वाच गर्दै आउनुहोला र प्रतिक्रिया लाइक कमेन्ट गर्नुहोला।
प्रतिक्रिया दिनु नभुल्नु होला।
र गाउँले परिवेश कस्तो लाग्यो, यो ठाउँ कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै म पनि हजुरसँग बिदा मागेँ। हस्त नमस्कार।